नमस्ते जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी दिनदिनको सङ्गति गर्दैछौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। संसारभरिका मित्रहरूलाई हामी फेरि स्वागत भन्न चाहन्छौँ। दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही छोटो वचनका खण्डहरू सुसमाचारको लागि लिएर आएका छौँ। यहाँहरूले देखाउनु भएको प्रेम र प्रार्थनाको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामी आजको यो सङ्गति सुरु गर्न गइरहेका छौँ। कस्तो हुनुहुन्छ प्रिय मित्रहरू? आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। आउनुहोस् हामी मर्कुस 2 को वचनलाई हामी हेर्नेछौँ। आज एकजना पक्षघाती निको पारिएको भन्ने वचनलाई हामी मर्कुस 2 को 1 देखि 12 सम्म यहाँले आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। कफरनहुममा धेरै त्यहाँका मानिसहरूलाई वचन प्रचार गर्दै हुनुहुन्थ्यो। धेरै रोगीहरू निको भइरहेका थिए। त्यति बेला एकजना पक्षघाती शरीर नचल्ने नबोल्ने एकजना मानिसलाई चारजनाले बोकेर ल्यायो। त्यति बेला कफरनहुममा धेरै मानिसहरूको भिड, रोगी बिरामीहरूको भिड र प्रभुको वचन सुन्ने मानिसहरूको भिड लागेका थिए र चारजना मानिसहरूले एकजना बिरामीलाई बिस्तारैसँग बोकेर ल्याएका थिए र त्यति बेला त्यहाँ नअट्ला जस्तो देखेर उनीहरूले प्रभु बस्नुभएको घरको छानो उक्काएर त्यो बिरामीलाई माथिबाट प्रभुको आडामा नजिकै लगेर खसालिदिएका थिए। तिनीहरूको विश्वास देखेर प्रभुले भन्नुभयो, येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। अनि त्यति बेला त्यहाँनिर केही शास्त्रीहरू थिए र बसिरहेका थिए र उनीहरूको मनमा यस्तो आयो कि यो मानिस को हो जसले ईश्वर निन्दा गरिरहेछ? पाप क्षमा गर्ने त केवल ख्रीष्टलाई र परमेश्वरलाई मात्र छ, तर यसरी यसले ईश्वर निन्दा गर्दैछ भनेर उनीहरूले मनमा नै सोच्यो र त्यो कुरा प्रभुले आत्माबाट थाहा पाउनुभयो। अनि उनीहरूलाई येशू ख्रीष्टले प्रश्न गर्नुभएको थियो र यो मानिसको पाप क्षमा भयो भन्नु ठिक छ कि उठ, यो खाटहरू उठेर जा, स्वतन्त्र भई भन्नु गर्नु छ? मलाई चाहिँ सम्पूर्ण पृथ्वीमा भएको मानिसहरूलाई पाप क्षमा गर्नको निम्ति पठाउनु भएको हो र मलाई यो अधिकार दिनुभएको छ परमेश्वरले भन्ने कुरा त्यति बेला उहाँले उठाउनु भएको थियो। यसलाई हामी मर्कुस 2 को 10मा हेर्न सक्छौँ। यहाँले पनि आफ्नो पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर गइहाल्यो। कैयौँ पटक हाम्रो वचनहरूमा, हाम्रो मुखमा अनि व्यवहारमा मानिसहरूले देख्दछौँ कि त्यस्ता खाले मानिसहरू विश्वासमा भएर पनि बन्धनमै हुन्छन् र कति मानिसहरू शास्त्रीहरू परमेश्वरका जनहरू थिए, प्रभुमा परमेश्वरमा विश्वास गर्नेहरू थिए, तर उनीहरूले ख्रीष्टलाई विश्वास गरेका थिएनन्। प्रिय मित्र, कतिपटक हामी आफ्नो मण्डलीहरूमा, आफ्नो झुन्डहरूमा आफै पनि बन्धनमा रहिरहेका हुन्छौँ र आफ्नो जनहरूलाई पनि हामी बन्धनमा राखिरहेका हुन्छौँ। र अब हामी साँच्चै नै भनियो भने स्वतन्त्र हुने बेला आइसकेको छ। हामीले आफ्नो विश्वासलाई बढाउने बेला आएको छ। दिनदिनको जीवनमा हामी विजय हुनु परेको छ। त्यसकारण स्वतन्त्र हुँदै हामी अगुवाहरू पनि बन्धनमा नभइकन स्वतन्त्र हुन ज्यादै जरुरी छ र कसैको आत्मिक तहसँग खेलबाड नगरिकन अनि कसैलाई हामी अगाडि बढ्न चाहनेहरूलाई हामी उत्साह र हौसला दिन जरुरी छ। आत्मिक साहसको अपेक्षा गरिरहेको हुन्छ हाम्रा मण्डलीहरूले। धेरै मानिसहरू अन्यलमा बसिरहेको हुन्छ। कतिपटक आफ्नो प्रार्थनाको उत्तरहरू नआउँदा, आफ्नो जीवनमा उतार चढावहरू आउँदा, परीक्षाहरूमा पर्दाखेरि मानिसहरू उनीहरूलाई साहसको धेरै जरुरी हुन्छ र हामीलाई भन्नुपर्ने अवस्था हुन्छ कि हे छोरा उठ, तिमी चाहिँ साहस गर, तिमी चाहिँ यो बन्धनबाट छुटकारा भई भन्ने हामीलाई त्यस्तो खालको लिडरहरूको एकदम अपेक्षा भइरहेको हुन्छ। त्यस कारणले हामी साँच्चै नै प्रभुले पक्षघाती कति 38 वर्षसम्म थलिएका पक्षघातीहरूलाई पनि प्रभुले धेरै निको पार्नुभएको थियो। कुष्ठरोगीहरूलाई, नसुन्ने नबोल्नेहरूलाई पनि, दृष्टिविहीनहरूलाई पनि प्रभुले निको पार्नुभएको थियो। त्यस्तो निको पार्ने परमेश्वर, त्यति बेलाका परमेश्वर आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो विश्वासमा हुनुहुन्छ र हामीले आफ्ना वरिपरिको मानिसहरूलाई निको पार्न सक्छौँ, सन्तुलनमा ल्याउन सक्छौँ अनि हामीले चङ्गाइ दिन सक्छौँ र अझै हामी साहस दिन सक्छौँ हाम्रो मण्डलीहरूलाई। यो वचनबाट हामीले यो आशिष प्राप्त गर्न सक्छौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।